बानरको यसो नजिकमा छु म
यहाँ राम्रो रहेछ त ग्राउन्डहरू।
अहिले, गइहालेँ भित्र है। बानर एकदम
बानरहरूलाई मतलब नदिए न त म के
अहिले यहाँसम्म एकदम बानरहरूको एकदमै बाहुल्यता थियो। अहिले बानर तलतिर गए। मस्तको ठाउँ यो। यो भनेको तेरो बानरका बच्चाहरू रहेछन् त लास्टै।
जम्मै बानरै बानर
ओहो, एरिया अलिकति तलबाट हामी आउँदाखेरि
ग्राउन्ड रहेछ त अङ्कल, हरियो हरियो
त्यो फुटबल खेल्ने ग्राउन्ड हो यो।
यो। त्यसै त्यसै
यहाँ त मैले जमानामा फुटबल खेलाएको छु त भित्र। यो भित्र त जान मिल्छ यहाँनिरबाट।
भन्नु त
यो अहिले हुन्छ।
बानरको सुरक्षित एरिया हो भन्नु।
बानर कति थियो भनेपछि एकछिन अगाडिदेखि निकै बानर। अहिले चाहिँ बानरको सम्झना निकालौँ भन्दाखेरि बानर यहाँबाट बाहिरतिर गयो। अब यो अलिकति भएन, कहाँ गयो? तलतिर गयो, यहाँनिर छन् बानर। यतिसम्म मैले सोचेको थिएँ नट्टी हुन्छन्, तर होइन, नट्टी केही नहुने रहेछन्। बानरलाई हामीले प्रत्यक्ष हेर्नुभन्दा पनि बानरको दुनियाँलाई हामीले सम्मान गर्नु नै तत्कालको समय सबैभन्दा उचित कदम हुने रहेछ क्या। अब यहाँनिर बानरहरू यी हेर्न सकिन्छ। यति मात्र होइन, माथि पनि गुडमा बसे जस्तै ऊ त्यहाँ चढिरहेछ। अहिले हामी निस्किने बित्तिकै त्यहाँतिर पनि ओहो हो ओहो, त्यो के हो त, झुप्पो झुप्पो रुखका त्यहाँतिरसम्म एकदमै देखिरहेको छ। वाउ, के भन्ने के यो समयलाई निकै उ भइरहेछ हेरिरहेको फेरि। ओहो हो, मुसा हेर्नु त अङ्कल, मुसा आमामामा यति ठुला छ कि मान्छेकै डर मानिरहेको छैन त। हामीभन्दा ठुला हुने विचार गरे हो के हो? के टिप्दै हुनुहुन्छ अङ्कल? के टिप्दै हुनुहुन्छ? फुल? फुल टिप्दै हुनुहुन्छ? के फुल टिप्दै हुनुहुन्छ?
त्यो खोर्सानी फुल,
के फुल हो त्यो?
खोर्सानी,
खोर्सानी फुल होइन र?
खोर्सानी फुलको नामै खोर्सानी फुल कि बोट पनि खोर्सानीको जस्तो रातो रातो, यसलाई खोर्सानी फुल।
खै हेरौँ त अङ्कल, खोर्सानी फुल भन्छ यसलाई। ओहो, पिरो त हुन्न नि अङ्कल यो।
नाम पो
बबाल रहेछ नि त, खुर्सानी फुल रहेछ नि त यो। ल, फुलेपछि अलिकति यस्तो चौडिन्छ होला नि के? यत्तिकै हो? सिस्नो खतरा रहेछ नि अङ्कल होइन? अहिले त खान मिल्दैन गर्मीमा। यो यतातिरको के हो अङ्कल? यो
त्यो मन्दिर हो, अब जीर्णोद्धार भए बनाएको
निकै जीर्णोद्धार हो यो,
निकै भन्नाले अब मूर्ति सुर्ती कता के
धेरै पुरानो जस्तो लाग्यो अङ्कल, निकै पुरानो।
निकै त अब मलाई।
ल, म यसो मेरो नजरले कति पुरानो हो भन्ने ठम्म्याउन चाहन्छु। ओहो हो हो, एरिया कस्तो छ भने एकदमै एकदमै प्राचीनता एकदमै हुन्छ नि। मलाई लाग्यो प्रभु रक्षा गर्नुहोस्। एकदमै क्या, एकदमै घाँसले त्यो स्थान बटुलिसक्दाखेरि छोपिसक्यो कि यसको जग कहाँनिर हो के हो, निकै पुरानो भएर हो कि के हो, त्यो चाहिँ मान्नै पर्छ। यो देख्न सकिन्छ। त्यति मात्र होइन, एरिया निकै अहिलेको चाहिँ यो एकदमै गुफा जस्तो भइहाल्छ क्या अहिले चाहिँ। र यहाँतिर बाँदरहरूको एकदमै आवाज, यहाँनिर पनि बाँदर रहेछन्, प्रशस्त बाँदर। डर चाहिँ एकदमै लागि नै रहेछ मलाई, किनभने यो अखेडै बाँदरको रहेछ। र म हेर्दैछु त्यसलाई। तल यहाँतिर पनि बाँदरहरू लुकेर बस्यो। ए, मेरोतर्फ बाँदर आयो, मलाई निकै साह्रो डर लाग्यो, झम्टी नै रहेछ। मेरोतर्फ मात्र होइन, यो एरिया अलिकति बाँदरमय छ। मलाई अलिकति भनेपछि प्रभु रक्षा गराउनु होला। एकदमै एकदमै के एकदमै यो क्षेत्रमा बाँदरले आफ्नो उपस्थिति बाक्लो बनाइसक्दाखेरि मलाई भने भित्रभित्रै डर पनि बाक्लिँदैछ है मेरो। एकदमै हेर्न सकिन्छ एकदमै प्राचीनता। र यो भित्र पनि केही हुनसक्छ जस्तो लागेको थियो मलाई, हुन त सक्छ, मैले हेर्न आँट गरिनँ अहिले। एकदमै हो यो गजुर आफैमा मलाई त यो प्राचीन गजुरले लोभ्याइरहेछ कि आफ्नै शैलीमा। त्यो पुरानोपन पनि अडिगतामा नै उभिँदाखेरि यो पुरानो मजबुतता अझै नयाँ भइरहेको छ क्या। के छ त यो भित्र? भित्र के छ? भित्र त्यति साह्रो केही छैन अहिले, तर बाँदरहरूले पछि चाहिँ बस्न सक्छन्। अहिले दिउँसोको समय बाहिरतिर निस्किने डुल्ने ऊ हेर्न सकिन्छ। यहीँनिर बाँदर आफ्नो दाँत टोकाइरहेछ भने हाँगोसँग, त्योसँगै मलाई भने अति साह्रो डर लाग्दैछ क्या। मैले डराउनु पर्ने त त्यति कदम होइन, माथि अङ्कलसँग तल झर्नु पर्ला। निकै आयो त अङ्कल बाँदरहरू हो, मलाई त डर पो लाग्छ त एकैचोटि आउँदा। हजुर मान्छे बर्बाद हुन्छ अङ्कल। अङ्कललाई कसैले कहिले गर्यो गरेन यिनीहरूले
बच्चामा टोक्दा
टोक्या छ? ओहो हो, अङ्कललाई बाँदरले त्यसपछि झम्टिन पाएन कि अङ्कल? आजभोलि झम्टिन्छ कि नै अङ्कल? एकचोटि अङ्कललाई वार्निङ दिइसकेको रहेछ नि त बाँदरले, अबदेखि चाहिँ मलाई त्यस्तो नगर्नु अङ्कल, मलाई उ गर्लान् जस्तो छ, के गर्ने होला?
गर्दैन ढाँटा ढुङ्गा लियो भने के पनि गर्दैन, केही गर्दैन।
ढुङ्गा त
इँटा उठाउने भाग्छ
इँटा त कसरी यत्रो प्रहार गर्ने अङ्कल होइन?
होइन, तर्साउने नि, तर्साउने भाग्छ नि त,
तर्साउने, तर्साउन भन्दा पनि उसै राम्रोसँग भाग्दाखेरि राम्रो हुन्थ्यो नि त अङ्कल उसले पनि। अहिले चाहिँ निकै साह्रो आयो अङ्कल, अलिकति उद्धार गरिदिनु त अङ्कल मेरो तलसम्म।
केही गर्दैन भने केही गर्दैन।
म चाहिँ अलिकति बिछोडमा पऱ्यो अङ्कल, बिच बाटोतिर। अब चाहिँ अङ्कलद्वारा मेरो उद्धार हुँदैछ। र बाँदरहरूको एकदमै जम्का भेट हो कि अङ्कल, यो थलै हो होइन? ल अब चाहिँ म पिपलको रुखमा अत्याधिक रूपले नै यताउता गरिराख्नु यिनीहरू। ओहो यो नाइकी हो कि के हो अङ्कल है? उयो चाहिँ ठुलो छ, बोस हो, बोस I salute you भन्छु, चलाइरहेछ आफ्नो ग्याङलाई यताउता। त्यसै क्रमले अङ्कल यतै बस्नुहुन्छ? ओहो ल एकदम अङ्कल यतातिर शान्त हुन्छ नि अङ्कल है, शान्त मन होला नि अङ्कलको पनि। यतातिरको त धार्मिकतादेखि लिएर है एकदम शक्तिपीठ होइन अङ्कल? पारी हो, गुहेश्वरी हो,
शिव
शिवशक्ति। गुहेश्वरीतिर जानुहुन्छ कि नि अङ्कल?
जानु मिलिहाल्छ, यता बाहिरबाट निस्की निस्की बाटै बाटो।
ओहो त्यो चाहिँ रहेछ। म निस्किन्छु यहाँबाट। एकदम अङ्कल है धन्यवाद छ अङ्कललाई। प्रभु बबाल रहेछ नि यो पनि, एकदमै मन्दिर पनि विविध रूपले यहाँनिर अझै मन शान्तपन अझै थप्यो। अझै मैले बाँदरसँग डिल गर्न पनि सिकिरह्यो क्या। अब उनीहरूको मुहार चाहिँ हेर्नु नरहेछ क्या, उनीहरूको मुहार हेरिदियो भने चाहिँ उनीहरूले आफ्नो मुहारमाथि एकदमै के नै गर्यो यसले भनेर शङ्का गर्न थाल्ने रहेछ। त्यसकारण म एकदम हेर्दैछु, एकैछिनमा म ती फुल स्टप लाउन आउँछु। त्यतिन्जेलसम्म म अझ तलतिर डुल्छु, त्यहाँ भिडियो चाहिँ बनाउनु मिल्दैन। के छ बडी, के छ ड्युट भन्छु। र यहाँतिर पनि बब्बाल रूपले छन्, सोमी सम लभ भन्नुपर्छ। तर त्यति भन्दा पनि यता त के हो, यहाँतिर चाहिँ एउटा संयुक्त परिवार बसे जस्तो छ होइन? त्यति मात्र होइन, अनि योभन्दा माथिको अझै बाँदर राज्य हो कि के हो यो साम्राज्य तलतिर आउँदैछ एउटा बबाल बबाल आफ्नै गतिमा आफ्नै उसमा आफ्नै चाल छ, आफ्नै रीतिरिवाज छ।
मलाई यस्तो नजरले हेऱ्यो एकछिन अगाडि म नै डराएँ, तर त्योभन्दा अगाडि बाँदर एकदम सामान्य छन् भन्नेमा मैले बुझिसकेँ। अहिलेसम्म त्यति साह्रो केही गर्न पाएन, किनकि मैले पनि यिनीहरूलाई त्यति साह्रो केही गरिएको छैन। के भयो के भयो मान्छेको? ओहो, केही त्यति गरेपछि त फेरि उ गर्छ, हेर्नै हुन्न।
डरायो भने झन् गर्छ।
ओ हो, डराउने पनले त बाँदरले आक्रमण कमजोरी माथि गर्छ है फेरि। जति करायो रोयो, जति डरायो। वाउ, ल है, यो सँगै ऊ त प्यारेन्टिङ आइसक्यो है आफ्नो बच्चालाई राखिकन। ऊ चित्रा, तेरो आत्मविश्वास मान्छु है म। चित्रा तसँगै आइरहेको छ बाँदर। ती गाउँले निडर चेली भइस् त। ल बबाल चाहिँ नोट कतिको रहेछ क्या, म पनि निकै कन्फ्युज भएँ।
चल्दैन है।
उहाँ आमालाई चाहिँ एकजना विदेशी दर्शालुले, श्रद्धालु भक्तजनले दिनुभएको रहेछ।
मलाई त थाहा छैन।
कति रहेछ मैले पनि निकै कन्फ्युजन भयो। अब
छोरो फ्यान किन्ने, म चाहिँ फ्यान त ल्याएर
यसको लागि के आमालाई म के गरौँ त? सम्झना चिन्ह राख्नलाई म पैसा दिइदिउँ कि?
फ्यान हाल्छु नि छोरी, म चाहिँ छ त्यो पैसा नै
दिनु पायो भन्दा पनि कति हो यसको कन्भर्ट गरेर उहाँलाई साटिदिनु पर्ने त हो यो पैसा। साटिँदैन। आमाको सम्झनाको लागि म यो राखिराख्छु। अनि कति दिउँ त आमा यसको लागि?
पछि दुःख हुन्छ छोरो, अगाडि त जे पनि हेर्ने रहेछ। पछि
कस्तो दुःख?
पछि दुःख हुन्छ। किन छोराले छोरी ताजा ताजा पनि छ, हर्ष किन्नेले छोरी पुगेन।
चाइनाकै हो यी फ्यान हो त्यो? ओहो फ्यान।
कता कसको दिएर किन छोरी 300 दियो, चार्जर पनि तानै छ, भर्खर अहिले किनी ल्याएकी म।
ओहो, यसको लागि डाटा निकालेर हेर्नु पर्यो।
घाममा त खुट्टा पोलेर
यो नोट चाहिँ 0.5 युआन बनाएको छ, नेपाली 9.48 पैसा, नेपाली 10 रुपियाँ नै पुगिरहेछ। अब म यसलाई 50 रुपियाँ चाहिँ आमालाई म दिइदिन्छु। आमा के भन्नुहुन्छ आमा? यो 10 रुपियाँ नेपाली हुँदैछ, मैले उ हेर्दा 10 रुपियाँ
ए हो, 10 रुपियाँ नेपाली।
नेपाली हुँदैछ, म यसलाई 50 रुपियाँ दिन्छु हजुरलाई।
हुन्छ हुन्छ छोरो, त्यही दिएन म कुन।
ल, उहाँ आमाले मलाई आशीर्वाद दिनु न ठुलो कुरा हो। म एकदम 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 म
छोरोलाई जय होस् छोरो, त्यो मलाई उम्तो होस् छोरोले, मलाई उम्तो गरे त्यही पनि म कहाँ त 1000 रुपियाँ दिए जस्तो भयो।
ल, मलाई के भयो भने मैले नोट सोध्नुभयो, म बाटोमै थिएँ, डाटा निकालेर अब मलाई आज सेवा गर्ने मनै थियो, आमाले यस्तो मलाई उ दिनुभयो सौभाग्य।
त्यो छोरोले चलाइदियो। हो, तिम्रो जय होस्, त्यत्तिकै छोराले दिएर विदेशीले दियो र
ल धन्यवाद छ। ल आमा एकदम प्रभु, ल ल हुन्छ,
छोरो तिम्रो जय होस्, भगवान्ले पशुपतिले बुद्धले तिमीले जय गरौँ, तिमीले मेरो गर्यो त्यो पुरुष राखिन म के गर्ने छु अहिले चल्ने।
ल धन्यवाद ठिक छ, ठिक छ आमा, एकदम हुन्छ आमा,
तिम्रो जय होस् है।
एकदम ठिक छ। त्यो मैले आमाको सेवा पाउनु, यो आशीर्वाद पाउनु नै ठुलो कुरा हो, अरूभन्दा पनि।
हुन्छ हुन्छ छोरो, लौ छोरो तिम्रो जय होस् छोरो,
पैसा यो नोट त मलाई त्यति काम लाग्दैन, तर आमाको आशीर्वाद सम्झेर मैले राखेको छु, यो ठिक छ।
तिम्रो जय होस्। सबले आशीर्वाद ठुलो, आशीर्वाद ठुलो हुन्छ छोरो।
हजुर एकदम एकदम धन्यवाद आमा, मेरो अलिकति मन शान्ति बनाइदिनु होला,
म जान्छु क्या, जय होस् छोरो, शिवजीले पशुपतिनाथले रक्षा गरून्, तिमीले मेरो रक्षा
एकदम धन्यवाद छ आमा। ल हुन्छ, अझै सुखमय बाँचोस्
भगवान्ले रक्षा गरून्, म जान्छु है,
यता यता
जिन्दगी, अझै कटाउनुहोस् राम्रो, अझ लामो आयुष होस् हजुरको।
जान्छु है होला छोरो, मलाई भाडा भए हुन्छ छोरो।
एकदम ल हुन्छ आमा, एकदम एकदम एकदम। ल यो सँगै यहाँनिर एकदमै सेवा गर्ने मौका जुन पाएँ त्यो चाहिँ मलाई मनदेखि नै एकदमै, त्यो पैसा मलाई त्यति उ त थिएन, तर एउटा आशीर्वाद र एउटा सिम्बोल भन्ने चिज हुन्छ नि, जो अब नासिँदैन क्या, राखिराखिन्छ केवल, त्यस अर्थमा मैले यसलाई मेमोरिज बनाएको। ल यो सँगै अब म अगाडि बढ्छु, अगाडि जाउँ दिदी, भयो नि त, ठिक भयो नि त होइन, एकदम त्यस अनुसार नै अब यहाँनिरको क्रम एकदम खुट्टा निकै साह्रो।
छोरो तिम्रो जय होस्,
धन्यवाद आमा, धन्यवाद। हजुरको आशीर्वाद पाउनु ठुलो कुरा हो।
भगवान्ले तिमीलाई।
धन्यवाद, धन्यवाद आमा। मलाई यति चाहेको हो, अरू मलाई ल निस्किहाल्नुहुन्छ आइज। र यहाँनिरबाट निस्किरहेको छौँ ननस्टप पारामा, एकदम खुट्टा तातिरहेको छ यो दिउँसोको समयमा। र त्यो क्रमले अब चाहिँ म यहाँबाट तलतिर त्यति भिडियो चाहिँ अलाउड छैन, त्यसर्थमा यहाँनिरै म बन्द गरेर बाहिर निस्किन्छु। पछाडि दर्शन भइसक्यो, त्यस पश्चात खुट्टा यति ताता के भयो भने चाहिँ अलिकति म जाँदैछु एकदमै सेल पर्ने ठाउँतिरबाट। त्योभन्दा अगाडि यहाँ एकदमै के तातिरहेछ भने चाहिँ खुट्टाका पैतालाहरू एकदमै राता भइसक्यो क्या तातेर।
मला आता घडीभर खड्यात
तसर्थ अलिकति मिलाएर यो कार्पेटमा शोभा त छ हिँडौँ भनेर होइन, तर त्यसमा जुन घाम छ नि त्यसले त मलाई कति बेला खुट्टालाई जोगाउन पाए हुन्थ्यो, चिसोमा राख्न पाए हुन्थ्यो हुन्छ क्या। परेवाको एकदमै के बब्बाल हो कि उतातिर हेर्न सकिन्छ, निकै साह्रो परेवामय छ। त्यस क्रमले यहाँबाट बाहिर निस्किँदैछौँ अब, र त्यसपछि माथिल्लोपट्टि पनि जानुपर्ने एउटा मनले भनि नै रहेछ। एकदमै यी मठ मन्दिरमा उभिएर फोटासहित र यो समय व्यतीत गरिसकेपछि अब यहाँनिरबाट तातोले भने नि निकै रूपले दर्शन दिइरहेछ कि पैतालालाई, तर त्यो एकछिनलाई म मौन छु, बोल्न के सकिन्छ, केवल अगाडि बढ्छु म। त्यसपछि अब यहाँबाट निस्किँदैछु गेट बाहिर। अब म देख्दैछु यहाँतिर जीवनको क्षणिकता, जहाँ केही समयमा यो जे जति मनमा भिरे पनि, मनमा जे जति सङ्घाले पनि जीवन एकदम क्षणिक छ भन्ने चाहिँ लाग्छ क्या। अब यो पोलिदो लास देख्दाखेरि आज मात्रात्मक ढङ्गले धेरै कम छ, ऊ त्यहाँतिरपट्टि जलिरहेछन् अझै पनि। यसले मनलाई निकै तल ल्याउँछ। त्यही तलपनबाट म अहिले एकदम म जीवित छु भन्नेको आनन्द उठाउँदैछु। क्रम अगाडि बढ्दैछ, त्यसले गर्दाखेरि किप स्माइलिङमा छु म आज। र त्यही पाइला हो, पहिले चप्पल लाउँदाखेरि र पहिला चप्पल नलाउँदाखेरि हिँड्दाखेरि आकाश जमिनको फरक छ। त्यो पोल्दाखेरिकोले गर्दाखेरि अहिले मैले चप्पललाई अझै माया गर्न पुगेको छु क्या। उति बेला जब पाएन नि त त्यो पोलाइमा चप्पलको साथ। त्यसै क्रमले अगाडि बढ्दैछु। र के छ आज पातलो उपस्थिति, त्यसले गर्दाखेरि वाउ।
राइट राइट थोरै यो भयो। ए कहाँ डाइरेक्सन दिनु यिनीहरू?
सिक्का उपहार मैले जब हात घुसार्न सफल भयो त्यो होइन त ठाउँमा, अब त्यस अनुसार मलाई चाहिँ आज एकदमै टिका प्लस सिक्का बोनस लाग्यो। तसर्थ एकदम गुहेश्वरी एरियातिर हामी गुज्रिँदैछौँ, त्यो पनि अगाडिको पाइलामा। त्यस क्रमले गर्दाखेरि घाम भयो, निकै घाम छ। यो घामले गर्दा नि अलिकति रोक रोक भनिरहेछ क्या शरीरलाई, तर यो भक्तालुपन श्रद्धापनले चाहिँ हामीलाई रोकाउन सघाउ पुर्याउँदैन, अगाडि बढ, केवल अगाडि बढ्नु छ। यतातिर जाउँ, यतातिर जान्छौँ। त्यसपछिको केही क्रममा म पुग्न तेर्सिन्छु। आइसक्रिम भन्दा ठुलो आश्चर्य के भयो मलाई, खुट्टा खाली आएछ क्या मेरो। किन त्यहाँनिर त्यो हात
भाग्यले एउटा चप्पल त वहीँ छाड्यो तिमीले।
ओ भाग्य माथि ल्याएर चप्पल तलैतिर राखेको छु क्या। चप्पल त्यहाँतिर त्यो खोल्दाखेरि हात घुसाउने ठाउँमा म चाहिँ चप्पल त्यहीँनिर बिर्सिएँ। तर अहिले यो खाली खुट्टामा म यति टाढा पुग्दाखेरि चप्पल खै भन्दाखेरि चित्राले म चाहिँ चप्पल मलाई के महसुसै थिएन क्या, चप्पलको महसुसै थिएन चित्रा, साँच्ची भयो। म त खाली खुट्टा यो प्राचीन अवस्थाको हुन्छ नि, पहिलाको मान्छेहरू जसरी हो, पहिला म माथि दर्शन गर्दाखेरि खाली खुट्टा हिँडेँ नि, त्यहाँनिर चप्पल राखेर नि मलाई म बिर्सिन पुगेँ क्या।
उतापट्टि हिँडिआनाले मान्छे हाल्यो।
तसर्थ केही भएन, चप्पल सेफ होला भन्ने मलाई लागेको छ, त्यहाँ सेफ हुनुपर्छ। अब भएन भने त अब के गर्नु छ, खाली खुट्टा नै निस्किनु पर्ला जस्तो छ आज। मेरो किप स्माइलिङ चप्पल त्यहाँनिर अहिले किप क्राइङमा होला क्या म नहुँदा, तर म आइरहेको छु बिस्तारै। आइसक्रिम भित्रको चाहिँ ठिक छ है, फेरि बाहिरको नरहेछ, भित्रको ठिक छ। अलिकति हातमा
तिमीले दिएको ठिक लाग्यो नि त्यसलाई।
खा, मैले त्यहाँनिर आइसक्रिम दिइदिएँ। मेरो बादललाई ठिक नलाग्यो होला त चित्र, लाग्यो होला नि। अब बिस्तारै अझै हेरेको छैन, एकछिनमा म चप्पल हेर्नेतिर लागिरहेको छु। निकै साह्रो मलाई अब चाहिँ उ भयो, बिस्तारै मेरो क्रम चप्पलले मलाई चाहिँ तानिहाल्यो क्या। म मेरो चप्पललाई एक्लै छोड्न चाहदिनँ अहिलेको समय। के कस्तो अवस्था आयो कि यो, निकै मलाई नै अचम्म आश्चर्य नै के भन्ने कि म चप्पल लाउने मान्छे हो, मलाई थाहा छैन कि साँच्ची चप्पल खै भन्दाखेरि चित्राले चप्पल, ओहो चप्पल त म लगाइरहेको थिएँ, मलाई थाहा छैन। खुट्टा सामान्य गतिमा लागिरहेको भयो कि केही न केही लागेकै जस्तो लागिरहेको भयो। ल रोक्छु म, त्यहाँनिर भेट्छु होला म अब चप्पल भन्ने मेरो आशावादी सोच छ। यस म यहाँबाट तलतिर राखेको छु मैले, तलपट्टिको त्यहाँनिर, त्यहाँ म पुग्दैछु। बब्बाल लाग्यो कि मलाई यार। र मैले भेटाउन चाहिँ देखिरहेको छु, चप्पल भुल्याएर छु के म। हेर्नु त मेरो चप्पल यहाँनिर सेफ छ, म खाली खुट्टा माथि पुगेको छु क्या। के अचम्म लाग्दो हो यो समय। यहाँनिर यो हातमा छिराउँदाखेरि खाली खुट्टा म के निस्किएको थिएँ, चप्पल यहीँनिर राख्न पुगेँ। निस्क्यो यहाँबाट तलतिर जाउँ। ल ठिक छ, अब सेफ भेट्यो। किप स्माइलिङमा छु म अझ, र त्यसै क्रमले मलाई अझ स्माइल नै गराउन थप पुनर्मिलन भयो, त्यसले गर्दाखेरि अझ किप स्माइलिङमा छु म अब। यस र यो क्रम एकदमै यादगार बन्दैछ र यसलाई एकदमै रूपले एकैछिन अझ यसलाई पूर्ण विराम लाउन म आउँछु परतिर। मठ मन्दिर एकदम रूपले देख्न सकिन्छ यहाँबाट, क्लियर रूपले एउटा उचाइगत रूपले समष्टिमा देख्न सकिन्छ कि एकाकार रूपले तल आफू उचाइमा पुग्दाखेरि र यहाँतिरबाट यो सब तलतिरका सब देख्न सकिन्छ। एकदम यहाँनिरबाट भ्युज मस्तले बसेर हामी हेर्न सक्छौँ कि। त्यसै क्रमले म यहाँतिरबाट मस्तको एउटा एकदम रोचकता थपिरहेको छ र त्यो सँगै यहाँबाट अब म निस्किने तर्खरमा छु। एकदम हामी विदेशी भक्तालुजनदेखि लिएर हामी स्वदेशी कम पाइरहेछौँ, तर विदेशी भक्तालुपन भनेपछि धेरै पाइरहेछौँ कि यहाँ। अब यो खुर्कुट्टालाई हामीले पार गरिसकेपछि तलतिरको त्यो यात्रा सहित हामी टुङ्ग्याउन पुग्छौँ पछि। विधिवत ढङ्गले म त्यो मन्दिर परिसरभन्दा बाहिर आएको छु, तर त्यो पूर्ण तवरले भने चाहिँ होइन, अझै पनि छ म यहीँ।
आज एकदमै यो दिउँसोलाई मैले एकदम पशुपतिलाई समर्पित गरेँ। त्यस क्रमले गर्दाखेरि रक्षा गर्नुहुन्छ र सदैव साथ रहनुहुन्छ भन्ने आशा सहित म आजको यो समयलाई म यहीँनिर अप्को लाउँछु र नौलो समयमा म पुनः आफूलाई नौलो पारामा उतार्न पुनः आउँछु भन्दै yes, just keep it up, keep loving भन्दै यहीँनिर म पूर्ण विराम लाउँछु मेरो यात्रालाई।